नमस्कार दर्शकबिन साथीहरू, भुन्टी भागको रिभ्यूमा तपाईहरूलाई पनि हार्दिक स्वागत छ। आज फेरि पनि म तपाईहरूको माझमा भुन्टी सिरियलको छोटो रिभ्यू लिएर आइसकेको छु। यदि हजुरहरूलाई यो सिरियल मन पर्छ र हजुरहरू पनि भुन्टीलाई माया गर्नुहुन्छ भने यो च्यानललाई भने सब्स्क्राइब र लाइक कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन साथीहरू, भुन्टी फेरि पनि भूपेन्द्रको घरमा फर्किएर आएकी छिन्। भुन्टीले भने भूपेन्द्रलाई धेरै माया गर्ने भएकै कारणले भुन्टीले भूपेन्द्रलाई त्यो अवस्थामा छाडेर जान नसक्ने भएकै कारणले भुन्टी अहिले पनि त्यही घरमा फर्केर आएकी छिन्। हो दर्शकबिन साथीहरू, भुन्टीले भने भूपेन्द्रसँग बिहे गरेर आएकी थिइन् र भुन्टीले भने भूपेन्द्रलाई सँगै सुख दुःखमा साथ दिन्छु भनेर बाचा कसम पनि खाएकी थिइन्। त्यसैले त्यो सबै सम्झिएर, त्यो विगतलाई सम्झिएर भने भुन्टी फेरि पनि भूपेन्द्रलाई यस्तो अवस्थामा छोड्नु हुँदैन, मैले भूपेन्द्रलाई यस्तो अवस्थामा छोडेँ भने भूपेन्द्रको के हालत हुन्छ भनेर उनी फेरि पनि त्यही घरमा फर्केर आएकी छिन्। भूपेन्द्रको भाउजू र भूपेन्द्रको नन्दले जस्तो व्यवहार गरे पनि मैले भूपेन्द्रलाई भने सहयोग गर्नुपर्छ, उहाँलाई यस्तो अवस्थामा एक्लै छाडेर हिँड्नु हुँदैन भनेर फेरि पनि त्यही घरमा आएकी छिन्। दर्शकबिन साथीहरू, भुन्टीलाई भने फर्केको देख्दा भूमिका र भूमिकाको भाउजूले भने अनेक थरी भन्छन्, तिमी किन यो घरमा आएको हो, फर्केर जाऊ भनेर भन्छन्। तिमीहरूले भन्दैमा केही हुँदैन, म मेरो बुढाको सेवा गर्न आएकी हुँ र उहाँलाई निको नहुन्जेलसम्म म कहीँ पनि जाँदिनँ भनेर उनी जबरजस्ती त्यो घरमा बसिरहेकी छिन्। हो दर्शकबिन साथीहरू, भूमिका र भूमिकाको भाउजूले भने भुन्टीलाई नराम्रो व्यवहार गरिरहेका छन्। उनीहरू दुईजना मिलेर भुन्टीलाई घरदेखि निकाल्ने षड्यन्त्र पनि खेलिरहेका छन् र उनीहरूले निकाल्न सकेका छैनन्। भूपेन्द्रको बाबा र भूपेन्द्रको दाई भने धेरै महान हुनुहुन्छ। त्यसैले भुन्टीले गरेको त्यो राम्रो कर्म देखेर उनीहरूलाई पनि भुन्टीलाई देखेर माया लागेको छ। त्यसैले गर्दा भूपेन्द्रको बाबाले र दाईले भने भुन्टीलाई धेरै माया गर्नुहुन्छ, धेरै साथ सपोर्ट दिनुहुन्छ। त्यसैले गर्दा उनी आज त्यो घरमा बसेकी छिन् र भूपेन्द्रको भाउजूले त भूपेन्द्रको दाईलाई भनिरहेकी हुन्छन् कि बारम्बार भूपेन्द्रलाई यो घरदेखि निकालौँ, यो सम्पत्ति हाम्रो नाममा बनाऊ, मैले यति धेरै दुःख गरेर कमाएको सम्पत्ति हो, फ्यामिली आएर यहाँ मोज गरेर बसिरहेका छन्, म अब तिनीहरूलाई पाल्न सक्दिनँ र भुन्टीलाई पनि यो घरदेखि निकालिदेऊ भनेर भन्छन्। भूपेन्द्र यही बिरामी भएको अवस्थामा यही मौका पारेर हामीले उसको औँठा छाप लगाएर यो सम्पत्ति हाम्रो नाममा गरिदिनुपर्छ र त्यो भुन्टी र भूपेन्द्रलाई भने यो घरदेखि निकालिदिनुपर्छ भनेर उनको दाईसँग भनिरहेकी हुन्छन्। उनको दाई भने धेरै बुझ्ने भएकै कारणले यस्तो अवस्थामा हामीले तिनीहरूलाई कहीँ पनि पठाउनु हुँदैन, तिमी पनि यही घरमा बस, तिनीहरू पनि यही घरमा बस्छन्, सबैजना मिलेर बस्नुपर्छ, यस्तो बिरामी अवस्थामा हामीले कहाँ पठाउने भनेर भन्दा उनी भने रिसले एकदमै छटपटाइरहेकी हुन्छन्। अब भने भूमिका र भूमिकाको भाउजू मिलेर भुन्टीमाथि केही न केही षड्यन्त्र रच्दैछन्। उनीहरूले भुन्टीलाई निकै अप्ठ्यारोमा पार्नेछन्। दर्शकबिन साथीहरू, भूमिकाको पनि अब छिट्टै बिहे भएर भूमिकाले पनि भुन्टीको जस्तै दुःख पाउनुपर्छ र भुन्टीलाई उनले धेरै दुःख दिएकी छिन्, त्यो सब उनले एक दिन भोग्ने नै छिन्। उता भने त्यो नयाँ केटाको र भुन्टीको फेरि पनि भेट भएको छ। त्यो केटाले भने भुन्टीको नाम लिएर बोलाउँदा भुन्टीले भने यो केटाले मेरो नाम कसरी थाहा पायो भनेर भन्छन् र त्यो केटाले भने विगतको सबै कुरा भुन्टीलाई सुनाउँछ र भुन्टी पनि एकदमै भावुक हुन्छन् र भन्छन्, मैले पहिला हजुरहरू हाम्रो घरमा आउँदा हजुरहरूलाई धेरै नराम्रो व्यवहार गरेँ, मलाई माफ गरिदिनुहोला भनेर भन्छन् र आफ्नो सबै कुरा बताउँछिन् र त्यो केटा भने भुन्टीको सबै कुरा सुनेर एकदमै निराश हुन्छन् र भुन्टी पनि एकदमै निराश हुन्छन् र दुवैजना रुन थाल्छन् एकअर्को बीच। अब भने के होला त? हो दर्शकबिन साथीहरू, पक्कै पनि त्यो नयाँ केटोले साथ दियो भने भुन्टीले त्यो केटासँग बिहे गर्छिन् होला जस्तो हामीलाई लागिरहेको छ, किनभने भुन्टीले धेरै दुःख पाइसकेकी छिन्। हुँदा हुँदा त अब भुन्टीलाई घरबाट निकाल्ने कोसिस पनि धेरैचोटि गरिसके र भुन्टी आफ्नै जबरजस्तीले गर्दा त्यो घरमा आएर अहिले बसेकी छिन् भने अब भुन्टीको भाउजू र नन्दले केही षड्यन्त्र रचेर उनलाई घरदेखि निकाले भने यदि त्यो केटाले भुन्टीलाई साथ दियो भने भुन्टी भने त्यही केटासँग जाने जस्तो देखिन्छ। हो दर्शकवृन्द साथीहरू, भुन्टीले अब सुखका दिन पाउनुपर्छ र भुन्टीले विगतमा धेरै दुःख पाइसकेकी छिन्। भुन्टीको मन भने एकदमै कमलो छ, उनले दुःख पर्दा कसैलाई छोड्न सक्दिनन्। हो भुन्टीलाई अहिले त्यस्तै भइरहेको छ। भूपेन्द्रको त्यो अवस्था देखेर भुन्टी भने त्यो घरदेखि कतै पनि जान मानेकी छैनिन्। भुन्टीलाई आफूलाई जति दुःख भए पनि होस्, म भूपेन्द्र निको नहुन्जेल यो घरदेखि कहीँ पनि जाँदिन भनेर बसिरहेकी छिन्। अब भने के होला त, भुन्टीले के त्यही नयाँ केटासँग फेरि सम्बन्ध राख्लिन् त, के हुन्छ त भन्ने विषयमा हामी फेरि पनि अर्को भिडियोमा अर्को यस्तै रिभ्यू ल्याएर हजुरहरूको माझमा उपस्थित हुनेछौँ। हजुरहरूलाई के लाग्छ, हजुरहरूलाई के नयाँ केटा र भुन्टीसँग बिहे भएको हेर्न चाहनुहुन्छ भने हजुरहरू तल कमेन्ट बक्समा गएर नयाँ केटा र भुन्टी भनेर लेखिदिनुहोला भन्दै आजलाई भने बिदा हुन्छौँ। हस् त, धन्यवाद।